म यो भन्न चाहन्छु कि जुन फिल्म हेरी जेरी अन टप, हाम्रो सबै परिवार चलन म करिश्मा हाम्रो मिसेस सबैजना आएका थियौँ होइन। यति मजा लाग्यो फिल्म चाहिँ। नेपाली फिल्मको क्वालिटी पनि यो लेभलमा हुन्छ र प्लस दर्शकहरू पनि यो लेभलमा आउनु हुँदो रहेछ भन्ने चाहिँ जेरीले पहिलो दिनमा देखाइदियो होइन। र खुसी लाग्यो। जस्तो दसैँमा हामीले अब कतिवटा नेपाली फिल्महरू दसैँमा चाहिँ हामीले राम्रो रिपोर्ट देखेका थिएनौँ, ए फिल्म के भयो किन नचल्ने हो कि जस्तो लागेको थियो। दसैँ जस्तो बिदामा तिनवटा फिल्मले जति कलेक्सन गर्यो, मलाई जहाँसम्म लाग्छ, मलाई त्यो आँकडा त थाहा छैन, त्यो तिनवटा बराबर यो बिना बिदा, आज शुक्रबार दिन बिदा केही पनि छैन, त्यो दसैँको तिनवटा फिल्म बराबर आज जेरी एउटाले गरिदियो कि जस्तो मलाई लाग्छ।
कति भयो होला त?
हुन त भोलि हिसाबहरू आएपछि थाहा होला होइन, तर आज जुन माहौल देख्दाखेरि चाहिँ आज अत्यन्त खुसी लागिरहेछ, किन नेपाली चलचित्रलाई बेला बेलामा बजार तताउन चाहिँ अनमोल केसी चाहिन्छ जस्तो लाग्यो, त्यो चाहिँ देखियो भने।
दाइ, तपाईँको अहिले घडीमा होइन कति बज्यो हेर्नुहोस् त, हामी त्यति बेला रिपोर्टिङ गरिरहेछौँ क्या।
अहिले हाम्रो लगभग हाम्रो 11:15 भएको रहेछ होइन।
ए हजुर, रातिको
आज रातको 11:15 पनि यो पिएफएक्सको ठुलो हलमा जुन माहौल देखाएको छौँ, यस्तो गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली फिल्मलाई हामीलाई खुसी लाग्छ, किनभने दसैँले हामीले नेपाली चलचित्रकर्मीलाई अलिअलि डर त्रास बनाएको थियो, चलचित्र के हो त भनेर।
479 सिट क्यापासिटी।
पोहोर दसैँमा जसरी भिड थियो यसपालि भएको थिएन, तर जेरीले यो बिदा नहुँदाखेरि पनि यो जुन माहौल ल्यायो यसले गर्दा खुसी लागिरहेको छ मलाई।
तपाईँलाई के लाग्छ, के फ्याक्टरले जेरीलाई यो खालको ओपनिङ दियो जस्तो लाग्छ?
पहिलो कुरो त अनमोल केसी नै हो मान्छे तान्नको लागि। दोस्रो कुरो हाम्रो डाइरेक्टर सुयोगजीले यति राम्रो फिल्म र यति क्वालिटीको यति रिच फिल्म बनाइदिएको छ कि हरेक दर्शकलाई चाहिँ के सोचिराख्नु भएको छ नि जेरी हेरेर मैले अनुभव गरेको कुरा ए नेपालमा नि यो लेभलको फिल्म बन्न थाले भन्ने चाहिँ एउटा प्रश्न निक्लेको छ। यो सबै चिजहरू डाइरेक्टरको मेहनत, प्रड्युसरको लगानी र अनमोलको क्रेज र स्पेसली अनि जसिता, उसले यति राम्रो काम गरेको छ, कुरै नगर्नु होइन।
दाइ, जस्तो नि तपाईँ यत्रो फिल्मको पोख्त मान्छे होइन, 220वटा प्लस स्क्रिनमा आज जुन किसिमको व्यापार देखियो नि होइन, अनुमान गर्नुपर्दा यसो हिसाब टेन्टेटिभ मिलाउनु पर्दा आजको ओपनिङ कति होला क्या अनुमानित के?
मैले ओपनिङको कुरा गर्दा अब ठ्याक्कै यति त भन्न सकिनँ, तर मलाई जहाँसम्म लाग्छ दसैँको एकै दिनमा बिदामा तिनवटा फिल्म बराबर जेरी एउटाले गर्यो कि जस्तो लाग्छ, तर मलाई थाहा छैन होइन।
तर पनि तपाईँ त एकदम
भने 1 करोड 7 लाख।
कति हो त, कति हो त लगभग?
1 करोड 7 लाख भएको थियो तिनवटा फिल्मको होइन दसैँको बेला।
सायद तिनवटा फिल्म 1 करोड 7 भनेपछि मेरो विचार 1 करोड प्लसै होला जस्तो लाग्छ आजको पहिलो दिनको व्यापार। र अर्को कुरो आज बिदा छैन शुक्रबार, भोलि शनिबारबाट त बिदै बिदा छ, त्यसले गर्दा यसको व्यापार कति हुन्छ त अहिले हामीले सोच्न पनि सकेका छैनौँ। एउटा ठुलो राम्रो होला जस्तो छ मलाई जहाँसम्म लाग्छ। तिहारको फिल्मले अझ टाइम चाहिँ साह्रै राम्रो हुन्छ जस्तो लाग्यो मलाई जेरी हेरेर।
जस्तो नि 5मा कति नम्बर दिन चाहनुहुन्छ यो फिल्मलाई?
म त 5मा त यसमा 4.5 नै दिन चाहन्छु, किनभने त्यो लेभलको फिल्म नेपाली फिल्म जेरी बनेको छ।